Bye bye.
भाग्यमानी चाँडै फर्केर आउनु अरे नि।
हस्।
एक वर्षपछि अमिलो होला नि,
ठिकै हो, मिठो।
मिठो छ। ल जाउँ
हँ? पैसा त पर्दैन होला।
अहिले ल्याउन ल्याउ।
ल्याउँ
सगुन
ल टिका त लाउनु पर्दैन होला।
टिका त अब
एउटा मात्रै, सबै दिन
रुनुमा थाल्नु भयो त्यति हो। लोजा नरुनु ल। Hello sunflowers, good morning, नमस्ते, welcome back to my YouTube channel again. New day new vlog लिएर म हजुरहरूको माझमा सुजाता राई फेरि उपस्थित भइसकेको छु। आशा छ हजुरहरू पनि आरामै हुनुहुन्छ। अनि आज चाहिँ एकदम इमोसनल डे हो, तर पनि अब मलाई चाहिँ अब खै रुन चाहिँ आउँदैन है। सनफ्लावर्स मम्मी चाहिँ बिहान बिहानै यसो बिदाई गर्दाखेरि रुइसक्नु भएको छ, हजुरले अलिकति त देख्नुभयो होला क्लिपमा। सो अब यति भन्दै अब चाहिँ म पनि अब मम्मीलाई यहाँ खानासाना खाएर दबाई खाएर अब चाहिँ म उता घर निस्किन लागेको, किनभने आज चाहिँ भेनाको फ्लाइट हो 8 बजेको। अनि हामी चाहिँ आज सकेसम्म 5 बजे चाहिँ एयरपोर्ट पुग्नुपर्ने हुन्छ सनफ्लावर्स। सो ढिलो नगरी जाउँ। अनि आज चाहिँ म भेनालाई चाहिँ अलिकति सरप्राइज पनि दिन गइरहेको छु। त्यस्तो सरप्राइज त होइन, एउटा केक चाहिँ अर्डर गरेर लग्नुपर्ने छ। अनि अलिअलि के के चाहिने सामानहरू खतरा खुत्रुक फेरि गिफ्ट भनेर चाहिँ दिनुपर्ने हुन्छ। अनि आजको चाहिँ मेरो फुल स्पोन्सर चाहिँ मेरो भाइ सुमन राई रहेको छ। जहिले पनि मेरो स्पोन्सर चाहिँ मेरो भाइ नै हो, त्यही पनि आज चाहिँ अझै धेरै स्पोन्सर अनि मलाई एकदमै ब्याक सपोर्ट दिएर चाहिँ उसले मलाई के के लिइदिने हो लिइदेऊ भनेर भन्नुभयो, के के चाहिएको छ के के लिनुपर्ने हो लिइदेऊ भनेर भनेको छ। सो अब चाहिँ ढिलो नगरिकन जानुपर्ने हुन्छ सनफ्लावर। सो के के लिन्छु त्यो चाहिँ हजुरहरूलाई देखाउने छु, किनभने त अब अनबक्सिङ त हुँदैन नि त, अब के के लिएँ भनेर जस के के लिएँ भने चाहिँ म देखाउने छु। अनि उता गएर चाहिँ भेट्ने छु है त सनफ्लावर। सो अहिलेलाई चाहिँ उतै जाउँ है त। अब चाहिँ सनफ्लावर्समा चाहिँ केक अर्डर गर्न जाँदैछु। हजुरहरूलाई थाहा छँदैछ मैले चाहिँ कहाँ चाहिँ केक अर्डर गर्छु भनेर चाहिँ। अनि मेरो ज्याकेट देख्न सक्नुहुन्छ है, यो चाहिँ मेरो बर्थडे गिफ्ट, अघि नै देखाउँछु भनेको बिर्सेछु। सो यो चाहिँ मेरो भाइले नै गिफ्ट गरेको मेरो बर्थडेमा। Thank you very very much mister Suman Rai, mister junior. अनि अर्को कुरा चाहिँ मैले के भन्नलाई नि भिडियो गरेको भने अघि नै बिर्सेर मेरो चाहिँ सिउँदोमा हजुरहरूले सिन्दुर देख्नु भइरहेको छैन, किनभने आज चाहिँ म चाहिँ भेनाकै हातको सिन्दुर लगाउँछु भनेको कि अब भेना एक वर्षपछि मात्रै आउनुहुन्छ नि त। सो अब त्यही भएर चाहिँ आज चाहिँ भेनाको हातबाट सिन्दुर लगाउने छु सनफ्लावर्स। सो त्यही भन्नको लागि अब त्यो जम्मै त फेरि खाली सिउँदो किन हिँड्नुभयो भनेर कमेन्ट गर्नु होला भनेर। सो उतै गएर सिन्दुर भेनाको हातको लगाउँछु अनि देखाउँछु। यो cake obsessed with buns, donut, croissant. So sunflower हजुरहरू चाहिँ देख्नुभयो मैले चाहिँ चिज केक गरिदिएको छु। यस्तो हेर्दै खाउँ खाउँ लाग्यो क्या, त्यही भएर कति स्ट्रबेरी, भ्यानिला अनि यस्तै यस्तै ब्ल्याक फरेस्टहरू किन खाने भनेर चाहिँ मैले चाहिँ आज चिज केक गरिदिएको छु। सो अब चाहिँ चाँडो चाँडो गरेर जानुपर्ने हुन्छ सनफ्लावर्स। मैले चाहिँ केक अर्डर गरेर आएँ, अब भरे 3 बजेमा डेलिभरी गरिदिनु भनेको छु। अनि भरे चाहिँ 3 बजीसम्म डेलिभरी हुन्छ। सो अब चाहिँ यहाँबाट चाहिँ सुकेधारा निस्केर अलिअलि के के सामानहरू किनेर चाहिँ जानुपर्छ है त सनफ्लावर्स। सनफ्लावर्समा चाहिँ आइसकेँ। अनि मलाई चाहिँ त्यो बाटोमा आउँदा आउँदै एउटा दिमागमा ठ्याक्कै आएको थियो कि म चाहिँ के सिन्दुर लगाएको छुइनँ नि त, अनि यहाँको अब घरमा चाहिँ कस्तो रियाक्ट गर्छ भनेर एकचोटि बुझ्नुपर्छ है सनफ्लावर्स। मम्मीलाई त भेटिसकेँ बाहिर, त्यही पनि मैले स्कार्फ लगाएको छु नि त, स्कार्फ खोलेपछि कस्तो रियाक्ट आउँछ हेर्नुहोस् है तपाईँहरू पनि। अब चाहिँ
के?
के न के नि भिडियो बनाएको नि।
भात खान, भातै खानु भएको छैन अरे भेनाले, मैले पनि तर खाएको छैन भात।
त्यो नहाल्ने किसो
हाल्यो
त्यो हुँदैन।
खाना खान लागेको सनफ्लावर्स दुईजना मात्रै बाँकी रे, अब खानुपर्छ। तरकारी तताउनु है, तरकारी तताउँछौँ है, एकछिनमा भेटौँ, एकछिनमा भेटौँ सनफ्लावर्स। हाम्रो बेगको चाहिँ यस्तो छ है, हेर्नुहोस् है त सनफ्लावर्स। मैले चाहिँ तपाईँहरूलाई थाहा छैन, अघि नै मैले भनिसकेको थिएँ म चाहिँ भेनालाई गिफ्ट लगेर जाँदैछु भनेर। अनि वा मलाई पैसा दिनुभयो उहाँले, तर होइन मलाई त अर्कै पैसा दिनु, खर्च चाहियो नि बुढीलाई पनि।
तिमीलाई पैसा ल, अर्को पैसा छैन,
गिफ्ट के गर रे? अघि नै चाहिँ हजुरलाई मैले
अर्को पैसा छ, म उतै राख्छु भनेको अस्ति जस्तै।
अघि नै गिफ्ट चाहिँ हजुरलाई देखाउँछु भनेको थिएँ, तर अब त्यहाँ किन्दा किन्दै यस्तो ढिलो भयो, त्यही भएर यहीँ भेनाले नै अनबक्स गरोस् भनेर लिएर आएको। त्यो भेनालाई चाहिने चाहिने चिज नै छ,
लाजमा होइन हौ, 2XL
त्यस्तो गिफ्ट होइन, ऊ गिफ्ट होइन नि त,
के हो यो चाहिँ? पर्स त मेरो छ त।
त्यो पुरानो भइसक्यो नि त, त्यही भएर मैले तपाईँलाई यो ल्याइदिएको।
Thank you.
Welcome. अब फोटो पनि राख्नुपर्छ त्यहाँ।
राम्रो छ purse.
Yes, pure leather and much expensive.
हाँ कतिको हो?
गिफ्टको प्राइस भन्नु हुँदैन, तर महँगो, प्योर लेदर भएर।
राम्रो रहेछ तर पर्स त, तर म राखिरहन्छु।
त्यति नै हो। कस्तो लाग्यो गिफ्ट?
राम्रो लाग्यो। त्यो पर्स चाहिँ यहीँ राख्नु न,
युजफुल चिज ल्याइदिएको थिएन होइन? यस्तै छ क्या भेना, त्यही भएर मलाई मन पर्दैन।
पछि गर्नु।
अँ त्यो पर्स चेन्ज गर्नु भनेर मैले पर्स ल्याइदिएको। छैन।
बुहारीलाई
धेरै धेरै धन्यवाद दिदी।
यति हो?
केही छैन, अरू यति नै।
अनि पनि फेरि टाटनको पर्सै ल्याइदिनु भएछ, टाटनको पर्स ल्याइदिनु भएछ कि मलाई एकदम मनपर्छ।
होइन होइन, भिडियो यति हो भने।
बाहिरकै हो।
मनपर्छ, राम्रो छ।
वाह,
मलाई नि छ। कति राम्रो छ।
मेनिफेस्टै भएछ। मलाई कस्तो बोक्न मन थियो कि, सानो छ मसँग, तर ठुलो पनि पाएँ मैले। धेरै धेरै धन्यवाद दिदी। अब म के दिने, अब म अनि पछि तपाईँलाई धन्यवाद।
हुन्छ। अस्ति मैले केही दिन पाएन नि त।
आएगा मजा खेल का, बहुत मजा आएगा।
हजुर
सिन्दुर लाएन?
के लाएन?
सिन्दुर भने के बिहा गरेको जस्तो नि छैन, रातो कुर्ता लाएर आउनुपर्छ।
कुर्ता जाडो हुन्छ नि भरे,
कस्तो भित्र ट्राउजर लाउने नि,
थोरै लगाऊ सिन्दुर।
सिन्दुर पनि छैन, टिका पनि छैन। ऊ त्यहाँ छ टिका, लाउ त।
सिन्दुर लगाउने नै हो के, पवनको हातको लाउने भनेर आज खाली आएको, नत्र त लगाइहाल्छु नि।
ए अनि कुर्ता किन नल्याएको त? कुर्तामा स्वेटर लाए त भइहाल्छ नि।
कुर्ता त जाडो हुन्छ भनेर भरे फेरि बाइकमा फर्किँदा, अनि त्यही भएर लाइन कुर्ता चाहिँ।
किन भयो, ट्याक्सीमा त्यहीँ ल्याएर छोडिदिउँला नि हामी।
हजुर
अस्ति नै यहीँ छोडिदिउँला नि, ट्याक्सीमा आइहाल्छ नि, जाऊँ न यताडि भन्यो भने
हो, उसकै हातबाट लगाउने रे।
बिहानै लाउनु पर्थ्यो त।
म देखायो होइन, निद्रा ठ्याङ हानिदिइसक्यो, ठ्याङ हानिदिइसक्यो। त्यस्तो यादै गर्दिनँ म।
आमाले धरी याद गर्नु भएन आज त।
किन?
सिन्दुर
ए अँ, पोते त राम्रो देखेछ।
लाउनु बिर्सेछ
त्यसलाई अलिकति ल they mummy
ल आज लगाइदेऊ Pawan.
पोते यहाँ अलिक छुट्टै राख,
लगाइदियो, अलिकति लगाइदियो।
को त छ?
मम्मीको हुँदैन होला।
अलिक छुट्टै राख।
मैले चाहिँ पवन आज चाहिँ पवनकै हातको लगाएर
त्यो
अँ, पवनले
हो त नि।
गर्ने भनेर चाहिँ खाली सिउँदो नै आएको के।
लगाइदियो।
लाएर आउनु बिर्स्यो अनि सक पारिहाल्यो, लाएर आउनु बिर्स्यो अनि सक पारिहाल्यो।
ल मैले ल
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
अगाडि भिडियोमा भनेको छु, हेर्नु भयो भ्लग हेर्न चाहिँ नबिर्सिनु तपाईँहरू सबैजना।
ए
खै सिन्दुरको बट्टा देऊ। को हो?
म यहाँ लिएको छु।
एउटा लाइनमा थाङ्का किनेर ल्याइछ, कता छ?
आउनु न आउनु।
थान्का पर्दैन,
पखाउन त्यहाँ मिलाउन न पहिला अलिअलि सामान त
थान्का त निलो थान्का छ नि त्यहाँ।
रातो नयाँ छ एउटा।
भइहाल्यो नि।
यो समाउ त फेर त्यहाँ मिलाउँ भनेको पहिला त्यहाँ टिकाहरू अनि लगाएर हुन्न।
ल उसले सिन्दुर हाल्ने रे के?
सिन्दुर लगाइहाल्ने हो अनि
ल जाऊ।
ल फेरि आज फेरि
कस्तो मजा, थर्काइ थर्काइ पो छ त। अर्का छोराको सिन्दुर बाबु चाहिँ थर्काइ थर्काइ। मलाई त्यही नयाँ पाइहाल्यो।
ताली खोइ त, ताली ताली
कहाँ फेरि उतासम्म नलाउनु न फेरि अब।
अलि अगाडिबाट अलिकति
भएन
टिका पनि, टिका जस्तो
थोरै टिका जस्तो के हो त। हो ल भयो भयो,
भयो।
बल्ल लगाउन आउनु
ल अब दुईजना यसरी
टिकै लगाएन।
टिका लगाउनु, टिका लगाउँदैन आमा? ए अलि बेला भयो।
ल पख्नु बेला भएन।
अब चाहिँ बल्ल सिन्दुर लगाएँ मैले, बल्ल रियाक्सन आयो सबैको। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भन्नुहोस् है त। आमा नरुनु है, आइहाल्नुहुन्छ नि अब एक वर्षमा फेरि।
खिर खाने रे, खिर खान्छु रे, खिर खान्छु रे। आमा
पहिले ह्याप्पी बर्थडे भन्ने हो कि पहिले ह्याप्पी बर्थडे भन्ने हो कि
Happy birthday to you, happy birthday to you, happy
फेरि ह्याप्पी बर्थडे।
उनीहरू आउन भन्ने Birthday भन्ने।
Happy birthday.
उता भित्र कुनामा अडाउनु।
शुभ यात्रा।
यहाँले हो र झन् भाग्छ झन्।
कहिले पनि मलाई नसम्झ्यो।
नसम्झियो।
हिँड्दा टेक नलागोस्, पशुपति नाति नरहन्, शुभयात्रामा नाति भन्नु।
새벽이 찾아와 밤의 명암은 더욱 깊어져 가네.
यता
내 바람은 그리 크지 않아. 단지 조용히 하루를 정리하고
उसो म त्यहाँ आउने रे।
त्यो अहिले बाल्ने होइन,
싶을 뿐.
सगुन दिनु।
미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을
यता छ त।
खिर खाने खिर खिर खाने
뿐이야.
भयो
अब भयो।
भण्डारामा खानु खाएर राख।
छुट्टै प्लेट ल्याइदिएन एउटा।
이 새벽 지나면
यहीँ एउटा प्लेट ल्याइदिएन म
आउनु तपाईँ लाउनु।
난 널 다시 만날 수 있는 내일을 기다려야겠지.
लाउनु, म लाउनु।
이 순간이 짧아도
त्यहाँ।
또 다른 내일을 위해 날 달래줄 너가 고마울 뿐.
रोग व्याध नलागोस्।
미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야.
पैसा नि दिनुपर्छ नि, पैसा लिएर।
पर्दैन त्यो 1 रुपियाँ दिनु।
미지근한 샤워와 내 기타 소리와 너의 따뜻한 불빛에 조용히 잠들고 싶을 뿐이야.
ल।
यता चाहिँ आउनु पर्ने हो।
अरेको थियो होला
हटिरहेको।
टाउकोपट्टि।
त्यही राख्नु।
यो आमाले दसैँमा राखिदिनु भएको थियो बाबुलाई त यो राखिरह। आमाले दसैँमा छुट्याएर राखेको त्यहाँ राखेको थियो, बिर्सेको बिर्सेँ म त।
अब
कसो मेरो मैले त्यो पछाडि
आऊ त्यहाँ।
ए
हामी चाहिँ लग्ने त्यसै आइदियो।
भइहाल्यो।
दही
टुङ्गो पोल्नु त्यो दही खुवाइदिनु अलिकति।
खुवाइदिउ नि, भइहाल्यो।
एउटा फल दिनु,
म त त्यसै लग्ने
खुवाइदिनु खुवाइदिनु।
दही खुवाउनु भइहाल्छ।
खाता साता नि यादै नगरेर म त।
त्यो होइन,
के भन्नु लाउनु न।
त्यो च्यातेको छ।
मलाई राखेको छ त, ए राखेको छ।
टिका गर्नु हुँदैन, हुँदैन नि।
जुठो पऱ्यो त्यो अजीको।
म भने हामी एयरपोर्ट पुग्यो भनेपछि त्यो झिक्दिनु है आमा कलश।
गरिराख्नु किन नि, कसले लान्छ त्यो?
त्यो खोलिरहनु हुँदैन भने।
ए अँ।
त्यो राख्नु।
ल अब को छ?
त्यो गर्ने हो।
अब खाता लगाइदिउँ न।
ल अलि यता आऊ न, तिमी यता आऊ। त्यता नसुन्ने होला नि टिका।
ए पर्खिनु है।
गद्दा लगायो।
खाता कार्यक्रम खाता।
राम्रोसँग जानु, शुभयात्रा है, मैले केही गर्न मिल्दैन।
एउटा फोटो खिचौँ न सबैजना बसेर।
बस।
म मैना आन्टीले पनि त्यो खिर।
मैले लाउने।
दिदी, मैना दिदी।
आउनु ढिलो हुन्छ फेरि।
खालि हात के लगाइदिनु अब त्यतिकै।
आउनु।
कस्तो लुगा लगाएर आएको बाउलाई जस्तो गरेर
यसो गर्नु, यसो तल भइहाल्यो। ए राम्रो।
यो माथि लाग्यो है। हिँड्दा केसमा लासु गरेर भाइलाई हेमन्त पर्वत गरेर जाऊ, पशुपति नाथ दाइना रहनु, शुभयात्रा, आँटेको कुरा पुगोस् सबलाई। लिएर खानु पाएस् टिका लगाइदिनु परोस् भाइलाई। ल खाली हात के टिका लगाउनु त्यो एउटा फर्किन्छ, यो खाइदिनु।
यो नि
भइहाल्यो।
के राखेको हुन्छ ल भात पनि शुभयात्रा।
अगाडि बसेर बस्नु
त्यो बलेन।
ला होस्, यो त छोडिदिनु अब जाडोमा।
बल्ल बल्ल।
शुभयात्रा, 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 चाँडै आउनु होला।
नगर न, मलाई नि गाह्रो हुन्छ।
पवन झन् रुन्ची छ। नरौ।
नर।
चाँडै आउनुहुन्छ अब।
फुक्दैन।
म त्यहाँ राखेँ। भोलि आमालाई खुवाइदियो।
काट्ने कस्तो गाह्रो।
साह्रो चाहिँ के हो यो केक त होइन।
चिज केक हो, चिज केक। चिजले गरेछ नि।
ए, भित्र चिज रहेछ। लाउन आमा।
केक लिएर पकाइदियो।
दिदीले दियो, फेरि खाइदियो।
चम्चीले गर्नु त।
दिदीहरू सबैले दियो।
ल।
अलि अलि देऊ न।
ल भयो, नै नै नै।
भाइलाई खुवाउनु लाग्यो ल।
हुन्छ।
केक खुवाउनु त हुन्छ होला नि।
हुन्छ।
ए दिनु न न्यापकिन पेपर।
न्यापकिन।
अलि उता चाहिँ बच्चा पनि छन्, अलिकति हालेर पठाइदिनु पर्यो।
कता?
नातिहरू।
यहाँ दिदीलाई
तपाईँलाई खुवाउनु हुँदैन?
खुवाउनु हुन्छ होला है, केक त हुन्छ होला है।
म बत्ती अरू बत्ती लगे नि हुन्छ होला है, ढिलो भइसक्यो।
बिस्किट चाहिँ नदिनु अरे कि यहाँ यसले नै टक्कै गरेर।
आमा स्ट्रबेरी खाने हो? फ्रुट हो। खानु खानु।
खिर खाइदियो अलि थपेर।
स्ट्रबेरी खाने तपाईँ? तपाईँ खाने स्ट्रबेरी? म खाने।
खिर अलिक थपेर ल्याइदिउँ हो बाबु?
खिर खाऊ।
खिर अलिक थपेर ल्याइदिउँ।
बाबु अब त ठिक हुने भएछ है।
हुन त हुने, यो सबै हड्डी छुनै हुन्न, किडी किडिका बचाउँछ टाउकोमा।
अब आउँछ?
सबै शरीरै भयो।
के मिलेन हो?
खै के भयो के भयो?
डक्टर त देखाउनु।
अब एक वर्षमा
ब्लड रिपोर्टमा के नै आएन।
हो।
सबै गराउँछ यहाँ खुट्टा यो टाउको।
किन नखानु भयो तपाईँले?
त्यो
केमा एक्सिडेन्ट भएको रे?
खानु भएन, खानु न।
केमा भएको रे?
अन्डा छ होला है।
एक्सिडेन्ट के भएको रे?
अन्डा छैन, यो त चिज हो।
तल
यो रोडबाट?
दुधको
भरे हिँड्नै सक्दिनँ, टेक्नै पर्छ। अलि अलिअलि चाहिँ हिँड्नु।
मैले खाइसकेँ।
खानुभयो? कति खानु?
भाइले दिएको।
यहाँ हाल्नु।
आमालाई।
आउने खाने।
मैले खाइसकेँ।
यता खाने खानु।
चिजको मिठो रहेछ।
यो खानु तपाईँ।
खानु खानु।
यो राखिरहनु।
कहाँ राख्नु?
सानो सानो खानु त खाने।
तपाईँ खानु।
तपाईँलाई होइन, आमालाई नि।
मलाई पुग्यो।
खानु न।
खाइसकेँ मैले।
यो राखिदिनु अब कुसुमले खानु।
दुईजना ए फोटो खिचेर दुईजना फोटो खिचेर भयो भने लिनु न, खानु।
यो खुवाइदिएन। चक्लेट हो।
ल अब इन्ड्राइभ गरौँ है दुईजनाकोबाट।
4 बजिसक्यो।
त्यो पेपरमा हालेर हाल्नु नि दिदी। अरूलाई अरू छ त त्यस्तै सानो नानीहरूलाई।
कसलाई? यहाँ राखिदिएको छु मैले।
हो?
यी भाइले
अलिकति थपिदिउँ।
होइन होइन।
थपिदियो।
मैले नखाने कहाँ परिहाल्यो।
बच्चाहरूलाई के?
चक्लेट हालिदियो बरु त्यो एउटा कालो।
यो पलासीमा हाल्नु। यो बच्चाहरूलाई मनपर्छ नि त।
भयो भयो भयो, यहाँ कुसुमलाई राखिदेऊ।
कुसुमलाई त छ।
ए अब यो
चाहिँ हामी टिका कार्यक्रम भइसकिसक्यो, बिदाई कार्यक्रम। अब चाहिँ जानुपर्ने हुन्छ। यहीँ 4 बजिसक्यो, 5 बजी छिर्नुपर्ने। सो अब उतै गएर भेटौँला है त।
ल है बाबु, बस है।
बाई बाई दाई।
राम्रोसँग जानु।
बाई बाई आमा। यहाँ ढोगेको ढोगेको।
आऊ त।
हुन्छ आमा, बाई।
बाई गरिदिनु। बाई गर्दैन आमालाई।
खै छिरासो लागेको थियो।
कति हो नम्बर?
यही हो, 5835 नै हो। ल बस्नु।
58।
यसरी नै लिन आएको, यसरी नै पुऱ्याउनु जानुपर्ने भयो।
बाई।
सुनन्द चाहिँ अहिले हामीलाई कुरेर बसिरहनु भएको छ रातो पुलमा। जाम पऱ्यो हामी त यहाँ।
यहाँबाट जाम।
जाम पऱ्यो, जाम पऱ्यो।
मलाई त अबिगेल दिदीले कस्तो जिस्का के।
के चाहिँ?
धामी भनेर नि त।
के चाहिँ?
धामी गरेर जिस्काइरहनु भएको।
ए भिडियो सानो गरे हामीले खाँदैछौँ।
केमा दामी।
उता राख्नु न पहिला।
फोटो नि खिचिदिन्छ, पातली देखाएको छ अरे।
सेफ जर्नी,
Thank you.
चाँडै आउनु होला। मेरो अब सुटकेस लिएर यताबाट जानुहुन्छ कि यताबाट जाँदैन हुन्छ, यताबाट जाँदैन हुन्छ।
गएको छ मान्छे?
ल हिँड्नु, ल हिँड्नु,
हिँड्दै छ, बुवारीहरू चाहिँ त्यहाँबाट गएको।
बाई बाई बाई। यहाँबाट होइन उताबाट जस्तो लाग्यो, यहाँबाट निस्किन्छ जस्तो लाग्यो।
새벽이 찾아와 내 명함은 더욱 깊어져
त्यहाँ बाटोसम्म होला, त्यहाँबाट होइन जस्तो लाग्छ मलाई।
그리지 단지 조용히 하루를 정리하고 싶어. 이제 그만 샤워와 내 기타 소리와
एक वर्ष त यतिकै नि कटिहाल्छ नि, यत्रो वर्ष त कटायो।
따뜻한 불빛에 조용히 잠들고 싶어.
By.
ल ठिक हो।
एकदम हिम्मतवाली त हिम्मतवाली हो।
이 새벽
हजुर
सबले धेरै बस्यो कि आज?
आज धेरै छैन रहेछ।
널 다시 만날 수 있는 내일을 기다리지.
भयो नि। ल अब सबैजना हामी अब जाँदैछौँ है, अब बिदाई गरेर।
ल जाऊँ।
श्यामा दिदीको अनुहार खै उहाँ।
मम्मी बस्छ होला दुई चार
बाई ड्याडी, ड्याडी के मम्मी, मम्मी के ड्याडी, बाई। देखेको पनि छैन।
झन् देखेन, यताबाट चाहिँ गयो।
ल बाई बाई बाई। ल अब गइसक्नु भयो उहाँहरू पनि। ल हामी पनि।
अब हामी पनि जानुभयो। सो सनफ्लावर्स भेना पनि हिजो आएको जस्तो लागेको थियो, अब आजको त फ्लाइट नै भइसकेछ। कति चाँडो दिन गएको पनि पत्तै पाएन सनफ्लावर्स। सो अब हेरिहाल्नुभयो भिडियो, आज चाहिँ भेनाको फ्लाइट थियो। सो सबैजनाले अब सेफ जर्नी भनिदिनु होला। अनि हजुरहरूलाई चाहिँ भोलि चाहिँ न्यु इयरको दिन रहेको छ। सो तपाईँहरूलाई एडभान्स ह्याप्पी न्यु इयर 2026 को भन्न चाहन्छु। तर यो भोलि भिडियो आउँदाखेरि त न्यु इयर पनि स्टार्ट भइसकेको हुन्छ। सो दुवै नै तपाईँहरूलाई चाहिँ मिक्स नै दुवै नै विस गर्न चाहन्छु। Happy advance new year 2026 plus happy new year 2026 को भन्दै आजको भ्लगबाट चाहिँ एन्ड हुन चाहन्छु। सनफ्लावर्स भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु र भोलि फेरि नयाँ भ्लगको साथ उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ गुड नाइट सनफ्लावर्स।
곧
तबसम्म चाहिँ हाँसिराख्नुहोस्, मुस्कुराइराख्नुहोस्।
새벽이 찾아와 밤의